नेपाली काँग्रेसमा फेरि एउटा कलह सुरु भएको छ। गएको पौषको 27 देखि 30 गतेसम्म नेपाली काँग्रेसको विशेष महाधिवेशनले गगन कुमार थापाको नेतृत्वमा नयाँ कार्य समिति भनेको केन्द्रीय समिति चयन गरिसकेको छ र नेपाली काँग्रेसको यो विशेष महाधिवेशनबाट निर्वाचित भएको समितिलाई निर्वाचन आयोगले पनि वैधानिक रूपमा स्वीकारेको छ र प्रतिनिधि सभाको निर्वाचनमा गगन थापाको हस्ताक्षरमा प्रतिनिधि सभाका उम्मेद्वारहरू चुनावी मैदानमा गएका थिए। निर्वाचन आयोगले पनि गगन थापा नेतृत्वको नेपाली काँग्रेसलाई वैधानिकता दियो, उनीहरू चुनावमा गए। चुनावमा गइसकेपछि अपेक्षा गरिए जस्तो परिणाम आएन। काँग्रेसको मात्रै आएन, एमालेको पनि त्यस्तै भयो, नेपाली कम्युनिस्ट पार्टीको पनि त्यस्तै भयो, अरू पार्टीको पनि त्यस्तै भयो। यसपटक रासपालाई नेपाली जनताले भरोसा गरे, विश्वास गरेका छन्, अपेक्षा पनि गरेका छन् र रासपाको सरकार बन्दैछ। तर रासपाको सरकार बनिरहँदा प्रतिनिधि सभाको यो निर्वाचनमा आएको मत सबै पार्टीले आफ्ना ढङ्गले सर्वे पनि गर्दै होलान्, समीक्षा पनि गर्दै होलान्, तर काँग्रेसमा एउटा कलह फेरि सुरु भएको छ। त्यो भनेको अहिले निर्वाचन पछाडि फेरि नेपाली काँग्रेसको जसलाई संस्थापन पक्ष भनिन्थ्यो भनौँ न, अब त नेपाली काँग्रेसको नयाँ केन्द्रीय कार्य समिति भनेको नयाँ समिति, निर्वाचित समिति आइसकेपछि हामीले बुझ्ने भनेको गगन थापा नै नेपाली काँग्रेसका सभापति हुन्। तर काँग्रेसमा फेरि त्यही पुरानो संस्थापन पक्षको नाममा भेला बैठक भएका कुराहरू सञ्चार माध्यम मार्फत सार्वजनिक भएका छन्। शेरबहादुर देउवा नेतृत्वको त्यो पुरानो भन्नुपर्छ संस्थापन पक्षका केही नेताहरूले अहिले बैठक गरिरहेका र अब उनीहरूले एकापट्टि गगन थापाको हस्ताक्षरमा काँग्रेस चुनावमा गयो। जब चुनाव सकिसकेपछि नेपाली काँग्रेसले मात्रै होइन, अरू पनि राजनैतिक दलले अपेक्षा गरे जस्तो कसैको पनि मत परिणाम आएन, रासपाको अपेक्षा भन्दा बढी आयो नै भन्नुपर्छ। तर अब फेरि काँग्रेसमा दुईटा धार देखिएका छन् काँग्रेसभित्रै। एउटा विशेष महाधिवेशनबाट निर्वाचित नयाँ समिति भयो, एउटा पुरानो भनिएको संस्थापन पक्ष र पुरानो संस्थापन पक्षका नेताहरूले औपचारिक रूपमा बैठक नभने तापनि सञ्चार माध्यममा आए अनुसार काँग्रेसमा फेरि त्यो दुई धार चलायमान हुन थालेको छ र गगन थापाको नेतृत्वमा नेपाली काँग्रेसको नयाँ कार्य समिति बनिसकेपछि संस्थापन पक्ष भनिएकाहरूले अदालतमा मुद्दा पनि हाले भनेको निवेदन पनि दिए कि हामी हौँ संस्थापन पक्ष। तर निर्वाचन आयोगले त गगन थापा नेतृत्वका नेपाली काँग्रेसलाई नै भनौँ न वैधानिकता दियो, यही हो नेपाली काँग्रेस भनेर उनीहरू चुनावमा गए। चुनावमा गइसकेपछि अब अहिले आएर फेरि त्यो पुरानो भनिएको संस्थापन पक्ष, त्यो संस्थापन पक्षका केही नेताहरूले भेला बैठक सुरु गरेको सञ्चार माध्यममा आएको छ र कतिपयले त गगन थापाको नेतृत्वमा गएको नेपाली काँग्रेसले अपेक्षा अनुसार मत परिणाम ल्याउन सकेन भनेर असन्तुष्टि पनि जनाएका कुरा पनि आएका छन्। तर मैले योभन्दा अघिल्लो पनि भिडियोमा भनेको थिएँ, गगन थापा नेतृत्वको नेपाली काँग्रेस चुनावमा गएको थिएन भने यति नै सिट ल्याउँछ भनेर चाहिँ भन्न सक्दिनँ थिएँ, म भन्दिनँ पनि थिएँ भनेर। तर अहिले आए जति भनौँ न जति आएको छ काँग्रेसको भागमा त्यति पनि आउने थिएन, किनभने भन्नै पर्छ सुतेको थियो काँग्रेस। गगन थापा र विश्वप्रकाश शर्माहरूले सुतेको काँग्रेसलाई उठाए, तङ्ग्रिन नपाउँदै चुनाव आयो, चुनावमा होमिनु पर्यो, त्यो पनि एउटा कारण हो। तर यसको अर्थ यो होइन कि गगन थापा नेपाली काँग्रेसको नयाँ कार्य समितिबाट सभापतिमा निर्वाचित भइसकेपछि उनी निर्वाचनमा गए अनि त्यही कारणले चाहिँ नेपाली काँग्रेसको यति मत आयो, यो तर्क म व्यक्तिगत रूपमा मान्दिनँ, किनभने अरू राजनीतिक दलहरूको पनि हालत त्यस्तै छ। तर पछिल्लो समयमा आइसकेपछि पुरानो संस्थापन पक्ष भनिएका केही नेताहरूले बैठक गरे र अब अदालतको आदेश पर्खिरहेको, के अदालतले के भनिदिन्छ भनेर पर्खिरहेको भन्नुको अर्थ के हो भने अहिलेको निर्वाचित कार्य समितिलाई भनौँ न अन्तर्मनबाट नस्वीकार्नु हो। त्यसैले अहिले फेरि काँग्रेसमा एउटा नयाँ भनौँ न यात्रामा सुरु गरेको काँग्रेसमा संस्थापन पक्ष भनिएका पुरानो संस्थापन पक्षका नेताहरूले बैठक गरेर अब फेरि अदालतको आदेश पर्खिरहेको कुरो आइरहेको छ। र सञ्चार माध्यमकै अनुसार भन्नुपर्दा अब उनीहरू नेपाली काङ्ग्रेस त हिजो थियो त संस्थापन पक्ष, हामीले बुझ्दाखेरि कानुन त हिजो थियो, शेरबहादुर देउवा पूर्णबहादुर खड्का चाहिँ कार्यवाहक सभापति थिए। अब त्यही पूर्णबहादुर खड्काको कार्यवाहक सभापतिको त्यही काङ्ग्रेस फेरि आफूलाई वैधानिक काङ्ग्रेस हुँ भन्न कतै लागिरहेको त छैन भनेर एउटा प्रश्न पनि आएको छ भने उनीहरू एक भएर जानुको अलावा अब बरु अदालतले चाहिँ तिमीहरू हौ या उनीहरू हुन् नेपाली काङ्ग्रेस वैधानिक रूपमा भनेर भनिदिए हुन्थ्यो भन्नुको अर्थ के हो भने गगन थापाको नेतृत्वमा निर्वाचित समितिलाई अस्वीकार गर्नु हो। तर स्पष्ट के छ भने निर्वाचन आयोगले वैधानिकता जुन काङ्ग्रेसलाई दियो र उनीहरू निर्वाचनमा गए, हामी सबैले बुझ्ने भनेको गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस नै एउटै नेपाली काङ्ग्रेस हो। अब काङ्ग्रेसले यो के गर्न खोजेको या यो सामान्य भेटघाट थियो र सामान्य भेटघाटलाई सञ्चार माध्यमले चाहिँ बाहिर त्यसरी ल्याएका हुन्, पुरानो संस्थापन पक्षका नेताहरूको छुट्टै भेला, उनीहरूको असन्तुष्टि, अब फेरि पुरानै संस्थापन पक्षको हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने हो भने त भन्न केही पनि छैन। तर आम रूपमा हामीले बुझ्ने के हो भने गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस नै एउटै नेपाली काङ्ग्रेस हो। र त्यो काङ्ग्रेसले किन हारो मात्रै होइन, अरू पार्टीले पनि हारेका छन्। गगन थापाको नेतृत्वले मात्रै हारेको होइन, उनी नेतृत्वमा आए, उनी सभापति बने, त्यही सभापति बनेकै कारणले गर्दा आम मतदाताले मत दिएनन् भन्ने कुरा बिल्कुलै म चाहिँ मान्दिनँ, किनभने अरू राजनीतिक दलहरूको अवस्था पनि त्यही छ। त्यसैले अब यो एक ढङ्गले सुतेको काङ्ग्रेस अब उठेर हिँडिरहेको समयमा अब त हिँड्न थालेको छ काङ्ग्रेस, बिउजेर पनि उठो भनेको गगन थापा र विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे र प्रदीप पौडेलहरूले लगायतले उठाए, अब हिँड्नुपर्छ काङ्ग्रेस भने काङ्ग्रेस हिँड्दा हिँड्दै फेरि यो पुरानो संस्थापन पक्षका नेताहरूको बैठक यो भेलाले त्यो हिँडिरहेको काङ्ग्रेसको गतिलाई कतै रोक्न त खोजेको छैन अथवा रोक्दैन भन्ने एउटा प्रश्न पनि हो। त्यसैले काङ्ग्रेसको भलो त्यसैमा छ, अब नेपाली काङ्ग्रेस एक भएर जानुपर्छ। काङ्ग्रेसको भलो त्यसैमा छ, विशेष महाधिवेशनले निर्वाचित गरेको जुन समिति छ त्यही समितिलाई साथ र सहयोग दिएर एक ढिक्का भएर अगाडि बढ्नु नै नेपाली काङ्ग्रेसको हित छ। यो होइन कि अब फेरि हामी त्यो विशेष महाधिवेशनलाई मान्दैनौँ, अदालतको आदेश पर्खिरहेका छौँ र त्यही विशेष महाधिवेशनले निर्वाचित गरेर गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति बनेकै कारणले गर्दा नेपाली काङ्ग्रेसले हार बिहोर्नु पर्यो, यो कुरातर्फ काङ्ग्रेस गयो भने उसले गरेको यो राजनीतिक समीक्षा पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले यो हिँडिरहेको काङ्ग्रेस अझै यसलाई कुदाउनु पर्ने समयमा फेरि यो र तोका नाममा काङ्ग्रेस अल्मलिन थाल्यो भने फेरि पनि राजनीतिक रूपमा घाटा कसलाई हुन्छ भन्दा त्यही नेपाली काङ्ग्रेसलाई हुन्छ। बाँकी काङ्ग्रेसका नेताहरूले आफैले बुझ्नुपर्नेछ।